गुड्नु छ रोडमा, कमाउनु छ नोटमा, जिन्दगीको भारी बोक्नु छ चोटै चोटमा। सायरीमा भारी बोक्ने विषय समावेश गरे पनि यो मालवाहक ट्रकले जिन्दगीको भारी बोकेन दर्शकवृन्द, यसले बोक्यो त 25 करोड भन्दा बढी नेपाली रुपैयाँ बराबरको अमेरिकी डलर र युरो सहितको विदेशी मुद्रा। 25 करोड भन्दा बढी रकम बराबरको रकम बोकेको यो मालवाहक ट्रक सहित चालक नियन्त्रणमा आएको। नेपालमा अचम्मै हुन्छ, एम्बुलेन्सले बिरामी बोक्दैन र मालवाहक ट्रकले मालवस्तु बोक्दैन, रकम बोक्छ, त्यो पनि अन्तर्राष्ट्रिय मुद्रा, जुनको स्रोत के हो, कहाँबाट आएको हो र के प्रयोजनको लागि बोकिएको भन्ने कुरा पनि छैन।
कहाँ जानला भन्दा रसुवा जानला भन्ने कुरा गर्यो। त्यसपछि के हो कसो भन्दाखेरि अब उसले अरू कुरा केही भनेन। त्यसपछि उसको रियाक्सन्सहरू हामीले रियाक्सन्स एक्सन्स सबै हामीले रिड गर्दाखेरि चाहिँ केही हुनसक्छ भन्ने हामीलाई चाहिँ शङ्का लाग्यो। कुनै पनि सामानहरू लुकाउन सक्ने ठाउँहरूलाई मध्यनजर गरेर सबै ठाउँहरू भिडियोग्राफी गर्दै सबै हामीले कानुनी रूपमा अप्नाउनु पर्ने सम्पूर्ण कुराहरू अप्नाएर हेऱ्यौँ। हेर्दाखेरि यो आज तपाईँहरूले हेर्ने हामीले बरामद गरेका सामानहरू चाहिँ भेटिएको अवस्था।
ना 7 ख 1652 नम्बरको यो मालवाहक ट्रक त्यही हो दर्शकवृन्द, जसलाई सोमबार राति 11 बजे प्रहरीले काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 2 झोरमा सवारी धनी समेत रहेका चालक कुसाङ लामा सहित नियन्त्रणमा लियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको 4 नम्बर पिल्लरका डिएसपी अनिल अधिकारीको नेतृत्वमा विशेष सूचनाका आधारमा टोली खटिएको थियो। झोरमा प्रहरीले सवारी धनी समेत रहेका चालक लामालाई गन्तव्यबारे प्रश्न गर्दा रसुवा जान लागेको बताएका थिए। तर सोधपुछका क्रममा शङ्कास्पद लागेपछि डिएसपी अधिकारीको टोलीले लामा सहित ट्रकलाई अपराध अनुसन्धान कार्यालय टेकु ल्याएको थियो। ट्रकको खान तलासी गर्ने क्रममा क्याबिनको बायाँतर्फको फल्स बटममा लुकाई छिपाई प्लास्टिकमा बेरेर ल्याएको अवस्थामा अमेरिकी डलर र युरो लगायतका विदेशी मुद्रासहित 25,19,24,950 रुपैयाँ नेपाली बराबरको रकम बरामद भयो। नाङ्गो आँखाले हेर्दा यो एउटा सामान्य ट्रक हो, तर विशेष सूचनाका आधारमा अनुसन्धान गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले यही ट्रकमा 25 करोड रुपैयाँ विभिन्न देशका मुद्रासहितको रकम यो ट्रकमा बरामद गरेको छ। बाहिर हेर्दा साधारण देखिन्छ, अनुसन्धान गर्ने क्रममा यो फिल्डमा देखिँदा पनि साधारण थियो, भित्र खाली थियो, तर जुन यसको चालक बस्ने भागको ठिक पछाडि जुन यो फल्स राख्ने ठाउँ छ यहाँनिर थियो 25 करोडभन्दा बढी रकम बराबरको अमेरिकी मुद्रा, डलर र युरो विभिन्न मुद्राहरूसहितको 25 करोड रकम यही भागबाट प्रहरीले बरामद गरेको थियो। र यो ट्रकको अवस्था हेर्दाखेरि प्रहरीले यो भागलाई तोडफोड गरेर रकम बरामद गरेको छ।
रातिको समय भएको कारणले गर्दाखेरि सुरक्षाको दृष्टिकोणबाट पनि त्यो सवारी साधनलाई हामीले कार्यालयमा ल्याएर थप अनुसन्धान गर्ने निष्कर्षमा पुग्यौँ। सोही अनुसार अफिसमा ल्याएर अनुसन्धान गर्दा त्यो गाडीको बनोटको माथि रहेको एउटा फल्स बटम तयार गरेको ठाउँमा चाहिँ विभिन्न एउटा त्यो बन्डलहरू देखिन्छ। त्यसमा 25,19,24,950 बराबरको अमेरिकी डलर र युरो बरामद हुन्छ।
हाल पक्राउ परेका चालक लामा यसअघि पनि सुन तस्करी प्रकरणमा पक्राउ परेका थिए। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 स्थायी घर भएका 43 वर्षीय फुच्चे भनेर चिनिने लामा 5 किलो सुन तस्करी प्रकरणमा 5 वर्ष जेल बसेर छुटेका व्यक्ति हुन्। जेल बसाएपछि फेरि ठुलो परिमाणको रकमसहित पक्राउ परेका उनी र उनको ट्रक यसअघि पनि रसुवातर्फको रुटमा कैयौँ पटक चलेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। यसले यसअघि पनि स्रोत नखुलेको विदेशी मुद्राबाट अवैध कारोबार भएको हुन सक्ने आशंका बढेको छ।
यसअघि चाहिँ यो रुटमा चलिरहेको सवारी साधन हो यो।
यसअघि पनि नगरेका होलान् भनेर भन्न सकिएन।
पछि थप अनुसन्धान गर्दा त्यो कुराहरू खुल्यो भने भन्न सकेला, अब अहिले चाहिँ यसै हो भनेर भन्न सकिँदैन।
लामाले प्रहरीलाई दिएको बयान अनुसार उनलाई दुई व्यक्तिले रसुवासम्म पुर्याइदिन आग्रह गरेपछि उनी सो रुटतर्फ लागेका हुन्, तर उनलाई सो रुटमा जान भन्ने व्यक्ति को हुन् अझै खुलेको छैन। बरामद भएको रकमबारे थाहा नभएको बयान दिएका उनी नै सो पैसाको मालिक हुन् वा भरिया भन्ने प्रश्न समेत उब्जिएको छ। अहिले ठूलो रकम बरामद हुनु र एक व्यक्ति नियन्त्रणमा लिएको अपरेसन एक हिसाबले सफल त भयो, तर नेपालमा यति ठुलो परिमाणको विदेशी मुद्राको अवैध कारोबारले सुरक्षा चुनौती बढाएको छ। यसले सुन तस्करी, हात हतियार र लागु पदार्थ जस्ता अवैध वस्तु ओसार पोसार त भइरहेका छैनन् भन्ने जोखिम बढाएको छ। यसअघि पनि सो रुटमा नियन्त्रणमा लिएको ट्रक चलेकाले त्यस्ता गतिविधि नभएका होलान् भनेर भन्न सकिँदैन। नियन्त्रणमा लिएको यो ट्रक र चालक यसअघि पनि सोही रुटमा रसुवातर्फ कैयौँ पटक हिँडेका छन्। यसले के देखाउँछ भने त्यो रुटबाट यसअघि पनि यति नै रकम बराबरका आवत जावत र त्यो आवत जावतमा के मालवस्तु सुन होस्, हात हतियार होस् अथवा अन्य देशको सुरक्षामा प्रभाव पार्न सक्ने र कानुनले वैध अवैध छुट्याएका कुराहरूमा प्रभाव पार्न सक्ने कुनै क्रियाकलाप नभएका होलान् भनेर यसै भन्न सकिँदैन। हाल प्रहरीले थप अनुसन्धानका लागि पक्राउ परेका चालकसहित बरामदी राजस्व अनुसन्धान विभागको जिम्मा लगाएको छ। अब यस घटनामा विभागले विदेशी विनिमय ऐन 2019 बमोजिमको कसुरमा अनुसन्धान अघि बढाउनेछ। यो त केवल प्रतिनिधि घटना मात्र हो। सूचना नभएर वा सेटिङ मिलेर सतहमा नआएका यस्ता कैयौँ कारोबार र घटनाहरू छन्। यी र यस्ता कारोबारलाई निमिट्यान्न पार्दै सुरक्षित वातावरण निर्माण गर्न सुरक्षा संयन्त्रले निर्मम रूपमा निगरानी राख्नै पर्छ।